एभ्रिवान, आज म ब्याचलर सेकेन्ड इयरको अनिवार्य नेपालीको बिए बिएसडब्लु र बिइडी फर्स्ट इयरको चाहिँ अनिवार्य नेपालीको लङ्काकाण्ड कथाको चाहिँ क्वेसन एन्सर बताउन गइरहेको छु। क्वेसन चाहिँ रहेको छ, कथाकार राजेन्द्र विमल लिखित लङ्काकाण्ड कथाको शीर्षकको सार्थकता चिनाउनुहोस् भनेको छ। यो लङ्काकाण्ड कथाको शीर्षकको सार्थकता चाहिँ बताउनु पर्ने हुन्छ, हामीले चाहिँ चिनाउनु पर्ने हुन्छ। अब उत्तर रहेको छ, सन् 1947मा जन्मिएका कथाकार राजेन्द्र विमल नेपाली र मैथिली भाषामा कलम चलाउँछन्। देशभक्ति, मानवीय स्वतन्त्रता र विश्वबन्धुत्वको मान्यतालाई अँगालेर कथा लेख्ने विमल समसामयिक विकृति र विसङ्गतिमाथि व्यङ्ग्य प्रहार गर्छन्। सरल भाषा शैलीमा गहन विषयलाई गम्भीरतापूर्वक उठाउन सक्ने विमलका थुप्रै उत्कृष्ट कथाहरूमध्ये लङ्काकाण्ड एक हो। यस कथामा पौराणिक सन्दर्भको लङ्कालाई प्रतीकको रूपमा प्रयोग गरी वर्तमान नेपाली समाजमा व्याप्त सामाजिक सङ्घर्ष र त्यसको नकारात्मक पक्षलाई चिनाउन खोजिएको छ। रामायणमा उल्लेख भए अनुसार पौराणिक कालमा लङ्काका राजा रावणले रामसँग युद्ध गर्दा पराजय बेहोर्नु परेको थियो। नाभिमा अमृत बोकेका रावणलाई उक्त अमृत नसुकाई कसैले मार्न सक्दैनथ्यो। रावणको मृत्युको उपाय थाहा पाएका उनकै भाइ विभीषणले शत्रु रामसित आत्मसमर्पण गरी दाइको विरुद्ध लाग्दा लङ्काको विनाश भएको थियो। दाजुभाइबीच हुने वैमनस्यता र झगडाले अन्ततः शत्रु पक्षलाई फाइदा पुगेको उक्त सन्दर्भसँग नेपालमा केही वर्ष अघि चलेको मधेस आन्दोलनका क्रममा पहाडी र मधेसी समुदायको झगडाले विदेशी शक्तिले फाइदा उठाइराखेको कुरासँग जोडिएको छ। नेपाल राणाकाल वा सोभन्दा अघिदेखि जातीय एवं भौगोलिक आधारमा कुनै समुदायलाई अर्को समुदायले गर्ने भेदभावको सवाललाई मधेसमा आन्दोलनको रूप दिइयो। पहाडी र मधेसी समुदायबीच वैमनस्यताको बिउ रोपियो। मधेसीले पहाडीलाई लखेट्ने, पहाडीले मधेसीलाई खेद्ने वातावरणको सृजना भयो। मधेसमा गएर वर्षौंदेखि मधेसमा गएर बसेका पहाडी समुदायले आफ्नो पहिचान मधेसी भएर पनि गर्न नपाउने, पहाडी बनेर पनि गर्न नपाउने विडम्बनापूर्ण अवस्थाको चित्रण कथामा रहेको छ। कथाकार विमलले हामी नेपालीहरूको घर झगडामा विदेशी शक्तिहरू र जातीय सङ्घर्ष चर्काएर फाइदा उठाउन खोज्ने शक्तिहरूले फाइदा उठाइराखेका छन्। मधेस आन्दोलनका क्रममा देखिएको जातीय विभाजनको मनोविज्ञानलाई नेपालको उन्नति प्रगति देख्न चाहने शक्तिहरूले प्रयोग गरी राखेका छन्। जसरी लङ्कामा दाजुभाइबीच खाटो आउँदा सम्पूर्ण लङ्का नै विनष्ट पुग्यो, त्यसरी नै हाम्रो देश पनि सङ्कटमा पर्ने त होइन भन्ने सवाललाई लेखकले उठाएका छन्। भाइ फुटे गवार लुटे भनेझैँ नेपालको विभाजनमा फाइदा लिन सक्ने शक्तिहरू विद्यमान रहेकाले यस कथाको शीर्षक र कथ्यबीच निकै तालमेल देख्न सकिन्छ। यसर्थ कथाको शीर्षकलाई सार्थक मान्नुपर्छ। हजुरहरूले बुझिसक्नुहोला। क्वेसन चाहिँ रहेको छ, पद्मावती सिंह रचित आरुको फुल कथाको कथ्य र शीर्षकका बीचको अन्तर सम्बन्धलाई केलाउनुहोस् भनेको छ। यो आरुको फुल कथाको चाहिँ कथ्य र शीर्षक बीचको अन्तर सम्बन्धलाई चाहिँ हामीले यहाँ देखाउनु पर्ने हुन्छ। अब उत्तरमा चाहिँ रहेको छ, पद्मावती सिंह नेपाली कथा साहित्यकी सशक्त नारी हस्ताक्षर हुन्। थुप्रै कथा र केही उपन्यास लेखिसकेकी सिंह नारी अस्मिता, नारीको मनोविज्ञान, सामाजिक भेदभाव, यौन हिंसा, रूढिवादी परम्पराले पारेको नकारात्मक असर जस्ता विविध विषयवस्तुमा कथा लेख्छिन्। आरुको फुल कथा एउटी किशोरीको यौवनको विकाससँग आरुको बोटमा फुल फुल्ने र फल लाग्ने प्राकृतिक नियमको तुलना गरेर यौवनको प्रारम्भमा किशोरीहरूमा देखा पर्ने मनोविज्ञानको विश्लेषण गरिएको छ। आरुको फुललाई प्रतीक बनाई किशोरीको यौन चाहनामा आएको विकासलाई यस कथामा प्रस्तुत गरी कथ्य र शीर्षकबीच सम्बन्ध बनाउने प्रयत्न गरिएको छ। कथाकी पात्र रश्मिको जीवनमा विभिन्न परिवर्तन देखा परेका छन्। ऊ प्रथम पटक रजस्वला भएपछि उसमा यौन चाहनाहरू प्रकट हुन थाल्छन्। त्यसभन्दा अघि आफूलाई बालबालिका ठानेकी रश्मिले पुरुषसँगको संसर्गको कल्पना गर्न थाल्छे। ऊ झ्यालबाट केटाहरूलाई हेर्न थाल्छे। यस अवस्थामा आरुको बोटमा फूलहरू फुल्न थालेको वर्णन कथामा छ। रश्मिको यौवनले पूर्णता पाउँदा आरुको बोटमा फल लागेर पाक्न थाल्छ। रश्मिले कसैले नदेख्ने गरेर आरुको फल टिपी खान खोजेको प्रसङ्गबाट रश्मिले यौवनलाई भोग्न खोजेको देखाइएको छ। यस कथामा कथावस्तुलाई आरुको फूलसँग किशोरीको यौवन अवस्थालाई तुलना गर्दै त्यही प्रसङ्गको वरिपरि घुमाइएको छ। किशोरीको पूर्ण यौवनलाई फूलसँग दाँजिएकोबाट शीर्षक र कथ्यबीचको अन्तरसम्बन्धलाई बुझ्न सकिन्छ। कथाको कथ्य आरुको बोटमा फूल फुल्ने समयको सन्दर्भलाई केटीको यौवनमा प्रवेश मानिएको छ। कथामा सबैतिर आरुको फूल प्रतीक बनेर पटक पटक देखा परेको छ। यसरी यस कथाको कथ्य शीर्षकबीच अन्योन्याश्रित एवं प्रतीकात्मक सम्बन्ध रहेको मान्न सकिन्छ। यो आरुको फूल कथाको कथ्य र शीर्षकबीचको अन्तर सम्बन्ध चाहिँ बुझिसक्नुभयो होला। र यस्तै अरू कथाहरू, पछरिया टोल कथाहरू र एकाङ्कीहरूको क्वेसन एन्सरको लागि चाहिँ हजुरहरूले यस युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। र योभन्दा अघिल्लो भिडियोमा चाहिँ मैले कविताहरूको चाहिँ क्वेसन एन्सर बताइसकेको छु। यस युट्युब च्यानलमा चाहिँ गएर हेर्न सक्नुहुन्छ। र अनिवार्य नेपालीको चाहिँ मैले ओल्ड क्वेसन पेपर पनि हालेको छु, यस युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ है त। ओके, धन्यवाद।